गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विदेशी दबावमा नेपाली जनतामा लाद्ने काम गरियो। यसको विरोधमा शाही युवा शक्ति नेपालले स्थापना कालदेखि नै विदेशी एजेन्डा खारेज गरौँ भन्दै विभिन्न चरणका आन्दोलन सम्पन्न गरिसकेको छ। परिवर्तनको नाममा हत्या, हिंसा, लुटपाट र बलात्कार जस्ता अनेक जघन्य अपराध गर्दै आएको आफूहरूलाई सर्वोपरि मान्ने जनताको हित विपरीत काम गर्नेहरूले सोझा सादा जनताको मनमा लामो समयदेखि जनता र जनताको जनभावनाको साँची हुँदै आएको र राष्ट्रिय अखण्डतामा आँच आउन नदिने एकमात्र गौरवशाली राज संस्थाको कुप्रचार गर्दै जनताको भावनामाथि खेलेर गणतन्त्र नामको कालो देश र जनतामा दलेर हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतालाई झन अन्धकारमा धकेलेको यहाँहरूलाई सर्वविदितै छ। देशको सीमा मिचिँदा, देशकी चेलीहरू बलात्कृत हुँदा, देशमा पुनः द्वन्द्व तथा हिंसाकालीन अवस्था उत्पन्न हुँदा आफ्नो मात्र स्वार्थ अनि सत्ताको लागि अनेक प्रपञ्च रच्दै आएको यो छरपष्टै तथा कथित सरकार विखण्डनकारीहरूसँग मिलेर देश टुक्र्याउने रणनीति बुन्दै गएको कुरा कदापि सुशासन र शान्तिको कल्पना समेत गर्न सकिँदैन। यो यहाँ
कहाँ पुगिसकेको छ भन्ने कुरा पनि तपाईँहरूलाई पनि छ। र आज खासमा म कलाकार मान्छे, वरिपरिमा बसाउने मान्छे र थोरै बहुत लोकदोहोरी गाना पनि गाउँछु म। ललितपुर जिल्ला इमाडोलमा जन्मेको मान्छे म। त्यसैले सच्चा मनले आज देशको स्थिति देखेर कतै कतै युवा शक्तितिर लाग्न चाहे, युवा शक्तिमा लाग्न मन लाग्यो। अनि त्यसैले अगाडि बढ्ने मेसो पनि आजभोलि साँघुरो पनि बढिरहेछ। र 21 गते भृकुटी मण्डपको यो प्राङ्गणमा दायाँ बायाँ पात लगाएर युवा शक्तिले जनसमुदाय पनि देखाउने र विविध सांस्कृतिक कार्यक्रम पनि गर्ने, किनभने आजभोलि देशमा सङ्गीतको माहौल पनि चाहिन्छ। अनि यो कुरामा पुष्प खड्काले मलाई भन्नुभएको छ, उसमा तपाईँको भर्खर सन्देश माहौल होस्। म राष्ट्रिय स्तरका कलाकार पनि दुईजना ल्याउँछु यो कार्यक्रममा, किनभने उहाँहरूलाई पनि राजा हो देशको। र आज राजाको खाँचो सबैलाई छ। राजा जहाँ जानुहुन्छ सबै जनता कोलाहलमा छन् र राजा आएपछि मात्र देश बच्छ, देश रहन्छ भन्ने कुरा पक्का भइसकेका छ। किनभने आज लाग्यो 2046 सालको जनआन्दोलनमा देशले के गर्ला के होला र भन्ने कुरा सोचाइमा पनि राखियो र आजसम्म कुनै पार्टीगतमा लागिएन। र अहिले आएर हाम्रो यो राज संस्थाको पुनर्बहालीको लागि अब परिआयो भने ज्यानकै आहुति दिने तयारी पनि हामी लागिबस्छौँ। मैले भनिहालेँ, म काठमाडौँ जिल्ला ललितपुरमा जन्मेको मान्छे, मनमा यति लोभ पनि छैन, यति लाभ पनि छैन, मात्र देश बचाउने काममा म कलाकारको तर्फबाट पनि र इमाडोलका युवाहरू पनि छन्, जागृत छन्। र एउटै कुरा के भने राज संस्था बचाउनको लागि धेरै पार्टीहरू पनि छन्, तर सबै एकता हुनुपर्ने जरुरी पनि छ। अनि युवा शक्ति मात्रै लागेर हुँदैन, पार्टी पनि छ, धेरै पार्टी राज संस्था जोड्ने। यसको लागि पत्रकार मित्रहरूको यति साथ चाहिन्छ, यति सहयोग चाहिन्छ हामीलाई। तपाईँहरूले साथ दिनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। सहयोगको लागि हामी लागिबस्छौँ। अब धेरै बोल्ने कुरो छ। अनि 21 गतेको तपाईँहरूले हामीलाई साथ दिनु होला। तपाईँहरूको तपाईँहरूकै माझबाट जनसमुदाय 14 अञ्चल 76 जिल्ला, 75 अञ्चल भएर 77 जिल्ला भयो। अनि आज धेरै प्रदेशहरू बनेका छन्। देश कहाँबाट कहाँ पुग्न लाग्यो। एउटै भएको सानो देशलाई यति मुठीमा राखेर बचाउनु खोज्ने दम नभएका नेताहरूले आज फुटाइ फुटाइ कहाँ पुर्याइसक्यो। त्यही भएर एकताको लागि तपाईँहरूलाई पनि आह्वान गर्दै मेरो छोटो मुक्तक म यहीँ।
धन्यवाद धनराम सरलाई। पक्कै पनि हामी पर्सि विशेष गरेर पत्रकार सम्मेलनको हाम्रो महत्त्वपूर्ण विषय भनेको पर्सि हामीले चाहिँ भृकुटी मण्डलमा एउटा शक्ति प्रदर्शन गर्दैछौँ। हामीले भनिरहेका छौँ हामी हत्या हिंसाको बाटोबाट जान चाहँदैनौँ, तर पनि यदि हाम्रो देश नै नरहने हो भने, देशको अस्मिता नरहने हो भने, देशको धर्म संस्कृति नरहने हो भनेदेखि त्यहाँबाट हाम्रो मिसन सुरु हुन्छ। आवश्यक पर्यो भनेदेखि हामी त्यही पर्सिको कार्यक्रमले सङ्केत गर्नेछ कि हाम्रा आवाजहरू सुनिएन भने हामी बाध्य भएर कडा कदम चाल्न पनि बाध्य हुनेछौँ। यति बेला आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि शाही युवा शक्तिका केन्द्रीय सदस्य प्रदीप सिंह थापाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
प्रदेशको बनाएर।
धन्यवाद। ड्यासमा आसीन सभापति महोदय लगायत सम्पूर्ण अतिथिज्यू, केन्द्रीय कमिटी, त्यसै गरी उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई विदितै छ अहिले स्वतःस्फूर्त रूपमा जनताहरूको माझ सम्पूर्ण जनताले अबको अभिभावकको रूपमा श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई माग गरिसकेका छन्। जुन अनुसार शाही युवा शक्ति नेपालले शक्ति प्रदर्शन तथा राजालाई फेरि गद्दी आरोहण गराउने र श्रीपेश पहिराउने अभियान स्वरूप हामीले 21 गते बृहत आमसभा, शक्ति प्रदर्शन र हाम्रो स्थापना दिवस, 8औं स्थापना दिवस कार्यक्रमको आयोजना गरेका छौँ। जसका लागि हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूसँग आग्रह पनि गरिरहेका छौँ, यहाँहरूले आफ्नो ठाउँमा रहेर यो कुरालाई प्रसार गरिदिनु हुनेछ र जनतासम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँहरूको यो महत्त्वपूर्ण अभिभारा जिम्मेवारी दिइरहँदा हामी के भन्न चाहन्छौँ भने अब देशमा हत्या, हिंसा, लुटपाट, आतङ्क फैलिरहेको अहिलेको विद्यमान अवस्थामा अब कुनै पनि हालतमा हामीले धेरैलाई राजा भन्नुभन्दा एउटै मान्छेलाई राजा भनेर अगाडि बढ्दा हाम्रो देशले विकास पाउँछ भन्ने कुरा ठहर भइसकेको छ। अर्ती भनेको घरतीको पनि मान्नुपर्छ भनेर उखान गरे जस्तै बुढापाकाले पनि भन्ने गरेका छन्। हामीले बाटो बिराइसकेका छौँ। अबको युवा पुस्ताले हामीले झन्झन बाटो बिरायौँ भने हामीले नेपाल, म नेपाली र हाम्रो झन्डा पनि गुमाउनु पर्ने दिन चाँडै आइसकेको छ। त्यो सबैलाई बचाउनको लागि, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता बचाउनको लागि अब अपरिहार्य रूपमा राज संस्था र हिन्दू राष्ट्रको आवश्यकता भइसकेको छ, जसको नेतृत्व शाही युवा शक्ति नेपालले मात्र गर्न सक्छ भन्ने लागेर हामी लगायत धेरै युवाहरू यसमा प्रवेश गरेका छौँ र हामी लागि परेका छौँ। म पनि भर्खरै नवप्रवेशी हुँ। त्यो नाताले पनि म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब हामीसँग अरू विकल्प छैन र समय पनि छैन। देश बिस्तारै टुक्रिँदैछ, देश बिस्तारै गलत मान्छेको हातमा जाँदैछ। त्यसैले पनि यो अभियान, यो विशेष गरी शाही युवा शक्तिले लिएको अभियानलाई जोगाउनको लागि हामीले भृकुटीमण्डपमा गर्न लागेको यो बृहत शक्ति प्रदर्शनमा यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, न्यायप्रेमी जनताहरूलाई हामी आजको यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ। र यो आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण हाम्रा पत्रकार बन्धुहरूलाई पनि यो कुरालाई धेरैभन्दा धेरै जनमानस समक्ष पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु र म बिदा पनि माग्न चाहन्छु। बाँकी हाम्रा अन्य वक्ताज्यूहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ। हवस् त, जय नेपाल।
धन्यवाद। पक्कै पनि देशमा राजाको खाँचो छ भन्ने कुरा सुरुमा शाही युवा शक्तिको अध्यक्ष पशुपति खड्काबाट सुरु भएको अभियानमा आज हामी हजारौँ युवाहरू जोडिरहेका छौँ। तितो एउटा सत्य कुरा हो, तितो कुरा चाहिँ तपाईँको लास्टमा गएर सत्य नै हुन्छ। त्यसैले हाम्रो अभियानमा चाहिँ यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ र बाँकी कुराहरू केही यहाँहरूसँग प्रश्न भए पनि सोध्न सक्नुहुनेछ। र अन्त्यमा शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काबाट चाहिँ आफ्ना भनाइहरू राख्दै यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै सम्पूर्ण पत्रकार मित्रहरूलाई पर्सि 21 गते दिउँसो 3 बजे हाम्रो भृकुटी मण्डपको बाहिर चाहिँ हामीले सडक कब्जा गरेर त्यहाँ हाम्रो कार्यक्रम हुन्छ, स्थापना दिवस हुन्छ, हाम्रो शाही युवा शक्तिको स्थापना दिवस पनि हो। र त्यो बेलाको शक्तिले चाहिँ हाम्रा आवाजहरू जनमानसमा पुगेका छन् कि छैनन् र शाही युवा शक्ति नेपालले अबको दिनहरूमा कस्तो बाटो अपनाउँछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै हामी प्रस्तुत गर्नेछौँ। र सकेसम्म यहाँहरूले चाहिँ मिडियाहरूले चाहिँ अहिलेका शोषक सामन्ती शासकहरूबाट चाहिँ हाम्रो आवाजहरू पुर्याइदिनु होला भन्दै म कार्यक्रमको समापन र आफ्ना भनाइहरू राखिदिनु हुनका लागि केन्द्रीय अध्यक्ष पशुपति खड्काज्यूलाई हार्दिक आग्रह गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद। सर्वप्रथम म सम्पूर्णलाई जय देश जय नरेश भन्न चाहन्छु। शाही युवा शक्ति नेपालको विषयमा जहाँसम्म लाग्छ अहिले सम्पूर्ण नेपाली जनताहरूले बुझेकै अवस्था छ। यहाँको सञ्चार माध्यमबाट हामीले विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। शाही युवा शक्ति नेपाल 2068 सालमा स्थापना भएको हो। शाही युवा शक्ति नेपालले स्थापना कालदेखि नै गणतन्त्र धर्मनिरपेक्षता, यो सङ्घीयता खारेज हुनुपर्छ भनेर सडक सङ्घर्ष हामीले कुनै कोठाभित्र कार्यक्रम गरेका छैनौँ। हाम्रो अधिकांश कार्यक्रमहरू सडकमै सम्पन्न भएका छन्, चाहे त्यो कोण सभा होस्, चाहे आमसभा होस्, चाहे र्याली होस्, चाहे जुलुस होस्, हामी नेपाली जनताको साथ लिएर नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने अभियानमा छौँ र लगभग लगभग करिब करिब हामी गणतन्त्र अन्त्य र राजतन्त्रको पुनर्स्थापनाको सङ्घारमा आइपुगेका छौँ। यही कुराहरूलाई मध्यनजर गर्दै शाही युवा शक्ति नेपालले आगामी चैत्र 21 गते विशाल जनसहभागिताका साथ नेपालमा राजसंस्था र श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य आरोहण गराउनु पर्यो भनेर सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्ने विशाल आमसभा हो त्यो अब हुने चैत्र 21 गतेको आमसभा। यो जनताले साथ दिएको खण्डमा हुन त मैले बारम्बार भन्ने गरेको छु, नेपालमा राजसंस्था एक हप्तामा फर्किन्छ, तर जनता लाखौंको सङ्ख्यामा बिना हात हतियार सडकमा उत्रिएको खण्डमा सेना प्रहरी सम्पूर्णको सहयोगमा नेपालमा राजतन्त्र एक हप्तामा फर्किन्छ। अझै पनि म त्यो कुरा ठोक्का गर्न चाहन्छु, तर म नेपाली जनतालाई फेरि आह्वान गर्न चाहन्छु, मनमा राजाको कुरा राखेर, चिया पसलमा राजाको कुरा गरेर नेपालमा राजसंस्था फर्किँदैन। आउनु शाही युवा शक्ति नेपालसँग हातेमालो गरौँ र शाही युवा शक्ति नेपालले राष्ट्रको हितको लागि लिएको एजेन्डा राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि शाही युवा शक्ति नेपाललाई हातेमालो गरेर साथ दिनु हुन पनि म सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु। अहिले हेर्नुहोस्, नेपालमा अचम्म अचम्मका घटना भएका छन्। हामीलाई चाहिँ अलिक बुझेका जनताहरूले, बुद्धिजीवीहरूले के भन्छन् भने आउँछ र राजतन्त्र, गइसकेको राजतन्त्र आउँछ र भनेर क्वेसन गर्छन्। तर उहाँहरूले भुल्नु भएको छ, हाम्रै समयमा पञ्चायत ढल्यो, बहुदल आयो। हाम्रै समयमा 52 सालको चाहिँ माओवादी 4-5वटा चाहिँ त्यो कटुवा बन्दुक बोकेको माओवादी 63मा आएर उग्र वामपन्थी धारमा आएर अहिले ती लडाकुहरू कोही राष्ट्रपति भएका छन्, कोही प्रधानमन्त्री भएका छन्, कोही सभामुख भएका छन्। भनेपछि नेपालमा के चाहिँ हुँदो रहेछ? सीके राउत जस्तो विखण्डनकारीलाई गणतन्त्रवादीले यो हामीभन्दा शक्तिशाली छ भनेर आज गणतन्त्रका कार्यकारी प्रमुखले सम्मान गरेको अवस्था छ। आज राजा ज्ञानेन्द्रको भ्रमणले तर्सिने गणतन्त्र, आज सीके राउत जस्तोको एउटा सानो समूहको हतियारले तर्सिने गणतन्त्र यो समाप्त भइसकेको छ। यो मरेको लासलाई यी नेताहरूले घिसार्ने काम गरेको छ। यो कुरा बुझ्न म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हामीले भनेका मात्रै होइनौँ, गरेका पनि छौँ। हामीले बारम्बार अहिले म देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने क्रममा आज नेपाली जनताको उत्साहपूर्वक सहभागी, अझै नयाँ जेनेरेसन युवाहरू जुन अहिले चाहिँ 25-30 वर्षका युवाहरू, उनीहरूले बढी राजतन्त्रको महत्त्व बुझेका छन्।
ल
पहिला त्यो राजाको चाहिँ पालामा चाहिँ सेवा सुविधा पाएर बसेका राजावादीहरू यी सबै हराइसके, यी सबै गणतन्त्रवादी भएर सिद्धिसके।
यहाँ भित्र बस्न, रिपोर्टर क्लब त्यहाँ भित्र मण्डपभित्र बस न।
त्यस कारणले हामीले भनेका छौँ, युवाहरूको सहभागितामा, युवाहरूको अगुवाईमा अबको राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, सुधारिएको राजसंस्था पुनर्स्थापना हुनुपर्छ।
Reporter club, reporter club.
गणतन्त्रवादी, लोकतन्त्रवादी भित्र पनि राजावादीहरू छन्, उहाँलाई पनि म फुल्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको यो गणतन्त्र समाप्त भइसकेको छ। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई फेरि उहाँले भन्नुभयो राजाको डम्फु धेरै बजार नहिँड्नु भनेर भन्नुभयो, उहाँलाई म भन्न चाहन्छु, उहाँले गणतन्त्र आउनुभन्दा अगाडि राजाको शासनकालमा गणतन्त्र भनेको ठेलगाडामा चढेर अमेरिका जानु हो भनेर उहाँले नै बोल्नु भएको थियो। त्यस कारणले प्रधानमन्त्रीज्यू, अब तपाईँले गणतन्त्रको अस्तित्व रक्षा गर्न सक्नुहुन्न। तपाईँ गणतन्त्र नेपालकै प्रधान के अरे अन्तिम प्रधानमन्त्री हो, फेरि पनि म दाबीका साथ भन्न चाहन्छु। त्यस कारणले म यहाँलाई, हुन त हामीले बारम्बार भनेका छौँ, नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापना, राजसंस्थाको पुनर्स्थापना र अखण्ड नेपाललाई पुनः कायम गर्नको लागि चाहिँ जनताको रिभोल्युसन, जनताको शक्ति प्रदर्शनले कुनै चुनावी माध्यमबाट नेपालमा अब यो खाले परिवर्तन हुनेवाला छैन। त्यस कारणले चाहिँ हामीले परिवर्तन गर्ने कुनै पनि रगत नबगाइकन, हतियार नबोकिकन पचासौँ लाख मान्छे, दसौँ लाख मान्छे सडकमा निस्केर यो कुराहरूलाई परिवर्तन गर्न सक्छौँ। त्यो क्षमता नेपाली जनतामा छ। त्यस कारणले म आगामी चैत्र 21 गते हुने शाही युवा शक्ति नेपालको विशाल प्रदर्शनमा बिना स्वार्थ आफ्नो कामकाज छोडेर त्यो दिनको लागि साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्तिगत स्वार्थबाट माथि उठ्नुहोस्, पार्टीगत स्वार्थबाट माथि उठेर राष्ट्र र धर्म सङ्कटमा परेको छ, त्यसको लागि शाही युवा शक्तिसँग हातेमालो गर्नु हुन पनि म हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ। आज हामी नेपाली जनता चुप लाएर बस्नाले गणतन्त्र पनि आयो, धर्मनिरपेक्ष पनि भयो, रातारात धर्म परिवर्तन भइरहेछ, एउटा टोलमा 5वटा चर्च बनिरहेछ, विदेशी प्रभाव, विदेशी चलखेल जुन किसिमले बढेको छ, आज हामी नेपालमा छैनौँ कि जस्तो अनुभूति आज नेपालीहरूलाई भएको छ। हेर्नुहोस्, त्यसैले यो कुराहरू हामीले कुनै चिया पसल र कुनै गफमा मात्रै सीमित नराखेर शाही युवा शक्ति नेपालको सडक सङ्घर्षमा जोडिनु हुन म सम्पूर्ण आम नेपाली जनतालाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू नडराउनुहोस्, किन डराउने? हामी आज राष्ट्रको लागि परिआएको खण्डमा हामी रगत बगाउन तयार छौँ। यो शरीरको चिन्ता नगर्नुहोस्, राष्ट्रको चिन्ता गर्नुहोस्। त्यस कारणले राष्ट्रको अस्तित्वको रक्षाको लागि अन्तिम समय आएको छ। त्यो समयमा शाही युवा शक्ति त के नै हो, सानो एउटा ग्रुप भनेर नसोच्नु होला। शाही युवा शक्ति नेपालले लिएको विचार यो ऐतिहासिक छ। हिजो पृथ्वीनारायण शाहले लिएको विचार शाही युवा शक्ति नेपालले लिएको छ। त्यस कारणले म यहाँको धेरै समय लिइरहन चाहन्न। आगामी चैत्र 21 गते हुने विशाल आमसभामा यहाँको सञ्चार माध्यमबाट नेपाली जनतामा खबर र मेसेज पुग्ने नै छ र ती कुराहरू थाहा पाएर शाही युवा शक्ति नेपालको आमसभामा जोडिनु हुन म आम नेपाली जनताहरूलाई, आमा बुवा दिदी बहिनी, कलेज पढ्ने विद्यार्थीहरू, सम्पूर्ण क्षेत्रमा रहेका जनताहरूलाई हार्दिक विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। यो प्रोग्राम शाही युवा शक्ति नेपालको मात्रै होइन, यो प्रोग्राम आम नेपाली जनताको भविष्यसँग जोडिएको कारणले राष्ट्रको झन्डा बोकेर, नेपालको झन्डा बोकेर घर घरबाट उठ्नुहोस् र 21 गते शाही युवा शक्ति नेपालको कार्यक्रममा सहभागी बन्नु। र हेर्नुहोस्, आज श्री 5 ज्ञानेन्द्र सरकारले विभिन्न ढङ्गबाट बारम्बार त बोल्नु भएको छ, तर नेपाली जनता राजा ज्ञानेन्द्रलाई लिन जान सक्नु पर्यो। 10 जना, 20 जना, 100 जना, 200 जना होइन, लाखौंको सङ्ख्यामा 21 गते जनता आएको खण्डमा त्यही दिन हामी राजा ज्ञानेन्द्रलाई लिन जान सक्ने क्षमता शाही युवा शक्ति नेपालसँग छ। त्यस कारण चाहिँ जनताको साथ भएको खण्डमा चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना हुन्छ र नेपाली जनताको सम्पत्ति हो राजसंस्था। त्यस कारणले त्यो सम्पत्ति, त्यो राजसंस्थालाई पुनर्स्थापनाको लागि सम्पूर्ण नेपाली जनता एक हौँ भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न क्षेत्रका पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, हाम्रा युवा साथीहरूलाई उपस्थितिको लागि फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय देश, जय नरेश। चलखेल नेपाली जनताहरूले प्रष्ट बुझिसकेका अवस्था छ।
तर विदेशी चलखेल र विदेशी प्रभाव त नेपालमा अझै पनि भइरहेको छ, तपाईँ स्वीकार्नुहुन्छ?
अनि त्यो त अहिलेसम्मको गणतन्त्रलाई हेर्दाखेरि, अहिलेको नेतृत्व पङ्क्तिलाई हेर्दाखेरि त्यो छर्लङ्गै देखिएको छ, त्यसलाई स्वीकार्ने भन्ने कुरा होइन, देखिएकै कुरा हो। र अर्को कुरा के छ, नेपाली जनताले चाहेको खण्डमा चाहिँ विदेशी दलालहरूलाई हामी भगाउन सक्छौँ नि, लखेट्न सक्छौँ नि। किनकि नेपालीहरूले हिजो ब्रिटिसका सेनाहरू लखेटेका होइन, त्यसैले त्यो नेपालीसँग त्यो क्षमता छ। त्यसैले नेपाली जनताले विदेशी दलाल र विदेशी एजेन्डालाई भगाएर नेपाली जनताको शक्ति प्रदर्शन गरेर राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु।
नेपालमा केही जमातका जनताहरूले राजा आऊ देश बचाऊ भन्छन्, तर अर्को जमातले राजालाई चाहँदै चाहन्न, नेपालमा गणतन्त्र नै नेपालको अन्तिम लक्ष्य हो भनेर भनेका छन्। तपाईँ के भन्नुहुन्छ?
जमात भन्दा नि एक थरी गणतन्त्रवादीहरू जो चाहिँ उनीहरूले नबुझिकन गणतन्त्र स्वीकार गरे, ती मान्छेहरू गणतन्त्रको स्वाद चाहेर बसिरहेछन्, तिनीहरूले राजसत्ता मान्ने कुरो भएन। तर अधिकांश नेपाली जनता, लगभग 90% नेपाली जनता राजसत्ताको पक्षमा उभिएका छन्। सामाजिक सञ्जालबाट पनि देखिन्छ। अहिले हेर्नुहोस्, तपाईँको चाहिँ राजसत्ताको पक्षमा दिएका इन्टरभ्यूहरू ट्रेन्डिङमा पुग्छ, किनकि त्यो नेपाली जनताले चाहेर रुचाएर हो नि।
त्यस कारणले सामाजिक सञ्जालको मात्रै अभिलेख हेर्ने हो भने 95% राज संस्थाको पक्षमा चाहिँ स्ट्याटस र चाहिँ तपाईँको चाहिँ त्यो फोटोहरू आइरहेको देखिन्छ। त्यसलाई अभिमत मान्ने कि नमान्ने?
तर सामाजिक सञ्जाललाई मात्रै हेरेर पनि भएन नि त, जनताको अभिमत त बुझ्नु पर्यो नि, घर घरमा गएर।
हो, त्यसै कारणले शाही युवा शक्ति नेपालले ती आम नेपाली जनतालाई सडकमा आउनुहोस्, शाही युवा शक्ति हातेमालो गरौँ, चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गरौँ। फेसबुकमा लेखेर चिया पसलमा गफ गरेर मात्र हुँदैन भन्ने उद्देश्यका साथ शाही युवा शक्ति नेपाल सडकमा छ नेपाली जनताको साथ सहयोगको लागि।
यहाँले बारम्बार गणतान्त्रिक नेपालको अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली भन्नुभएको छ होइन?
हो,
के आधारमा भन्नुभयो अथवा योमा सत्यता छ, कति छ, छैन, किन भन्नुभयो?
होइन, गणतन्त्र लगभग अन्तिम सङ्घारमा हो, किनकि नेपालमा गणतन्त्र भन्ने यदि चाहिँ गणतन्त्र साँच्चै हो भने यो निरङ्कुश तन्त्र हो, यो निरङ्कुश तन्त्रतिर अगाडि बढ्छ। अहिले म ठोकाका साथ के भन्न सक्छु नि, वाम जुन सरकार भइरहँदाखेरि, केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि अथवा नेपाली कङ्ग्रेस अथवा प्रजातान्त्रिक धार बाहिर भइरहँदाखेरि नेपालमा चाहिँ गणतन्त्रको अन्तिम प्रधानमन्त्री मैले किन भने भन्दाखेरि चाहिँ यदि गणतन्त्र योबाट लम्ब्यो भने सम्पूर्ण नेपाली जनताको चाहिँ इच्छा चाहनालाई कुण्ठित गरेर चाहिँ निरङ्कुशवादीतिर जान्छ गणतन्त्र, होइन भने गणतन्त्र समाप्त हुन्छ। त्यो नेपाली जनताले समाप्त पार्छन् र नेपाली जनता अब सडकमा उत्रिने तयारीमा छन्। त्यसैले नेपाली जनताले अब गणतन्त्र परास्त गर्दैछन्। त्यसपछि चाहिँ यो प्रधानमन्त्रीको कुनै अस्तित्व भएन र नेपालमा राजतन्त्रको चाहिँ सुनौलो बिहानी आउँछ।
किनकि यहाँ एकदमै बुझेको अध्यक्ष हुनुहुन्छ, तपाईँले नेपालको राज संस्थालाई पनि अत्यन्त गहिराइमा गएर समीक्षा गर्नुभएको छ। नेपालको वर्तमान परिपाटीमा हेर्दा यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको अग्रगामी छलाङ मारिसकेको छ, देशका जनताहरू एकदमै खुसी छन् भनेर भन्नुभएको छ नि त।
प्रधानमन्त्री भन्ने कुरा त्यही त हो नि, विकासै भएको छैन, मैले केही नै गरेको छैन भने त उहाँलाई चाहिँ जनविद्रोहबाट चाहिँ लखेटिन्छ। त्यस कारण के छ भने भोलि प्रधानमन्त्री भएर बोल्ने शब्द नै त्यही हो, तर उहाँको मनमा के छ भने आज नेपाली जनताले राज संस्था खोजेका छन्, राज संस्था आउँछ, यो गणतन्त्र चाहिँ गलत चाहिँ व्यवस्था हो, यसलाई हामीले चाहिँ नचाहँदा नचाहँदै स्वीकार्यौँ भन्ने कुरा उहाँको मनमा छ। तर वास्तविक कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा गणतन्त्र अब धेरै समय टिक्दैन, टिकेको खण्डमा नेपालै रहँदैन।
तर अहिंसाको राजनीतिले भोलिको दिनमा नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ?
त्यस
देशमा हत्या हिंसा भयो भने के हुन्छ, त्यसको जिम्मेवारी को हुन्छ?
जस्तै अहिले उदाहरणकै लागि तपाईँको चाहिँ होइन 52 सालमा एउटा वाम एकता चाहिँ के अरे वामपन्थी माओवादी भन्ने भूमिगत भए।
गणतन्त्र आउनको लागि 17,000 मान्छे मरे।
पछिल्लो समय चाहिँ नेपालमा 62-63 को आन्दोलन पछाडि गणतन्त्रको अभ्यास भयो, शान्ति सम्झौता भए, हरेक कुराहरू भए। नेपालमा तपाईँको चाहिँ धर्म सिद्ध्याइयो र युनियनका सेनाहरू आएर शान्ति सम्झौता गरेर गए। तर दुई पटक संविधान सभाको चुनाव भयो, अर्बौँ चाहिँ नेपाललाई ऋणमा डुबाइयो र अहिले पछिल्लो समय आएर जनताको नाममा संविधान बन्यो भनेर सरकारले भनिरहँदाखेरि आज विप्लव माओवादी भूमिगत भएको छ। विप्लव माओवादीलाई चाहिँ गणतान्त्रिक सरकारले गणतन्त्रवादीलाई प्रतिबन्ध लगाएको छ। यो संसारको अचम्मको चाहिँ घटनाक्रम नेपालमा देखिएको छ र नेपाली जनता सधैँभरि डर त्रास, सधैँभरि एउटा समूह भूमिगत हुन्छ र नेपाली जनता मार्ने मराउने खेल हुन्छ। सधैँ त्यही कुराहरूमा नेपाली जनता चाहिँ लाई कति त्रसित बनाउने। त्यसकारण चाहिँ हामीले के भनेका छौँ भने हिजो राज संस्थाले, हिजो श्री 5 ज्ञानेन्द्र सरकारले नेपालमा धेरै जनता मर्ने भए, बरु म नागरिक भएर बस्छु यदि देश र जनताले सुख पाउँछ भनेर राजाले छोड्यो हो नि। राजाले चाहेको भए लाखौँ मान्छे मर्थे यहाँ, एउटा समूहले त हजारौँ मान्छे मारेको छ। प्रचण्डले 16,000 मान्छे मारे भने राजा ज्ञानेन्द्रले चाहिँ के अरे कर्णेल गद्दाफी जस्तो भएर बसे भए लाखौँ मान्छे मर्थे, अहिलेसम्म द्वन्द्वको अन्त्य हुन्थेन। त्यसैले त्यो द्वन्द्वको अन्त्य होस् भनेर राजाले गद्दी त्याग गरे, तर फेरि अर्को द्वन्द्व सुरु भएको छ। अब पनि नेपाली जनताले नबुझी कहिले बुझ्ने?
नेपालको वर्तमान राजनीतिमा विप्लवलाई प्रतिबन्ध गरेको छ वर्तमान सरकारले, सीके रावतलाई मूलधारको नेतृत्वमा राजनीतिमा ल्याएको छ। राजा ज्ञानेन्द्र पनि, पूर्व राजा ज्ञानेन्द्र पनि ठाउँ ठाउँमा भ्रमणमा जाँदा वर्तमान नेतृत्व तर्सिने गर्छ। यसले के सङ्केत गरिरहेको छ वर्तमान राजनीति?
अनि यसले यो गणतन्त्र, यो व्यवस्था मरेकै घोषणा भएको हो ठाडो भाषामा भन्दाखेरि। किन भन्दाखेरि चाहिँ नेपालमा गणतन्त्र भन्ने चिज नेपालमा चाहिँ आएकै छैन। त्यस कारणले यो चाहिँ एउटा विदेशी एजेन्डा, युरोपियन युनियनले चलाएको सरकार, तपाईँको चाहिँ होली वाइन खाएर प्रधानमन्त्रीले चाहिँ धर्म बेचेको इतिहास, यी सारा कुराहरू चाहिँ छरपष्टै छ नि। तर नेपाली जनताहरू सधैँभरि कार्यकर्ता भएर, ठुलो पार्टीको चाहिँ कार्यकर्ता भएर बस्नु भएन। त्यसैले हामीले बारम्बार के भनेका छौँ भने गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हामीले जरैबाट उखालेर फाल्नुपर्छ। किनकि यो रौन्जेल, यो विप्लव समूहको चाहिँ भोलि चाहिँ एउटा चाहिँ हतियार उठ्ला, भोलि राजावादीहरूले चाहिँ पूर्ण रूपमा प्रतिबन्ध लगायो भने भोलि अर्को लाखौँ हतियार उठ्ला अनि नेपालको अस्तित्व मेटिएन। त्यस कारणले हामीले के भनेका छौँ भने हामी जस्ता अलिकति पढे लेखेका बुझेका युवाहरूले के बुझ्न जरुरी छ भने हामीले व्यक्तिगत स्वार्थलाई त्यागेर आज राष्ट्रमा देशमा के भइरहेछ भन्ने कुरालाई बुझेर हामीले शाही युवा शक्ति नेपालको निर्माण गरेका हौँ। किनकि राज संस्थाको महत्त्व नेपालमा छ।
राज संस्था रह्यो भने 125वटा जातलाई एक सूत्रमा राज संस्थाले बाँध्छ। भोलि तपाईँ राष्ट्रपति भए पनि म राष्ट्रपति भए पनि त्यो खाले क्षमता कुनै व्यक्तिले बाँध्न सक्ने क्षमता छैन। त्यस कारणले हामीले बारम्बार राज संस्था हुनुपर्छ। राज संस्था भयो भने राष्ट्रिय एकताको प्रतीक, धर्मको कुरामा एकता, जातको कुरामा एकता र सम्पूर्ण नेपाली जुन 4 जात 36 वर्णको जुन फुलबारी छ नेपाल, त्यसलाई एक ढिक्का बनाउने काम राज संस्थाले नै गर्छ, त्यो श्रीपेजले मात्रै गर्छ।
त्यसो भए शाही युवा शक्ति नेपालले नेपालमा राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कहिले आउन सक्छ, कहिले ल्याउन सक्छ?
अनि मैले बारम्बार भनेको छु, जनताले साथ दिएको खण्डमा एक हप्तामा राज संस्था आउँछ भनेर भने दिइरहेछन्, माहौल बनिरहेछन्।
त्यसो भए जनताले साथ दिएका छैनन् अझ, कहिले दिन्छन् ठ्याक्क?
तर अहिले हामीले के भनिरहेछौँ भने नेपाली जनता चाहिँ घर घरबाट नेपालको झन्डा बोकेर राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि, राष्ट्रको लागि निस्किनु पर्यो भनेर हामीले आह्वान गरिरहेछौँ। त्यो कुरामा नेपाली जनताहरू बुझ्दै गएका छन्, निस्किने क्रम बढ्दैछ। व्यवस्था परिवर्तन भने आजको भोलि हुँदैन। किन भन्दाखेरि चाहिँ जुन गणतन्त्र एक किसिमको चाहिँ गणतान्त्रिक संविधान बनिसकेको अवस्थामा, तर जुन किसिमले नेपाली जनताले राज संस्थाको अभियानमा शाही युवा शक्ति नेपालको साथ दिएका छन्, त्यो ऐतिहासिक हो। अझै साथ दिनुहोस्, नेपाली जनताकै साथ सहयोगमा शाही युवा शक्ति नेपालले चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना गर्छ,
शाही युवा शक्ति नेपालले अब प्रदर्शन गर्दैछ, शक्ति प्रदर्शन गर्दैछ, त्यसले नेपाली जनतामा कस्तो किसिमको सन्देश पुर्याउँछ?
नेपाली जनतालाई जगाउँछ। किनकि नेपाली जनताको शक्तिको रूपमा शाही युवा शक्तिले चाहिँ जुन नेपाली जनताले चाहेका कुरा, राजाको कुरा, हिन्दू राष्ट्रको कुरा, जुन यो सङ्घीयता चाहिँ नचाहेका नेपाली जनताहरूलाई पनि समेटेर शाही युवा शक्ति नेपालले शक्ति प्रदर्शन गर्न आँटेको हो। किनकि नेपाली जनताका मनका कुरा शाही युवा शक्ति नेपालले बोलेको छ र त्यो कुरामा नेपाली जनताले साथ दिएको खण्डमा, आएको खण्डमा भोलि देशको भविष्यको लागि शाही युवा शक्ति नेपाललाई जनताले साथ दिनु पर्यो।
ढुक्क हुन्छ।
ढुक्क छु।
अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई, नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
होइन, म अब सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने विदेशमा लाखौँ नेपाली जनता छन्, तर उहाँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, नेताहरूले भ्रमको खेती गरेका छन् र ती नेता पनि नेपाली नै हुन्, तर।